तपस्वी रामबहादुर बम्जनले महिलामाथि हिंसा गरेको सार्वजनिक हुँदा पनि पक्राउ नगरेकोमा कोमल ओलीको आपत्ति। आज हामी यही खबरको साथमा उपस्थित भएका छौँ। कृपया अन्तिमसम्म सुनिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। राष्ट्रिय सभाको आजको बैठकमा सांसद कोमल ओलीले तपस्वी भनिने रामबहादुर बम्जनले महिलामाथि हिंसा गरेको सार्वजनिक हुँदा पनि पक्राउ नगरेकोमा आपत्ति प्रकट गर्नुभयो। सांसद ओलीले शून्य समयमा बोल्दै सानो बुद्ध भनेर बसेका तपस्वी बम्जनले महिलामाथि हिंसा गरेको र महिला बेपत्ता पारेका भनी पीडित पक्ष स्वयं आउँदा समेत पक्राउ नपरेकोमा सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले सञ्चार माध्यममा करिब एक हप्ताभन्दा अगाडिदेखि नै सो घटना सार्वजनिक भएको हुँदा पनि त्यसबारे अहिलेसम्म अनुसन्धान गरी पक्राउ नहुनुप्रति उहाँले आपत्ति प्रकट गर्नुभयो। बैठकमा सांसद उदया शर्मा पौडेलले सार्वजनिक सवारी साधनमा चढ्ने यात्रुलाई धेरै टाढा टाढा पुर्याएर रोक्दा यात्रुलाई मर्का परेको प्रति सरकारको ध्यानाकर्षण गराउनुभयो। यात्रुको अलि बढी आवत जावत हुने भृकुटी मण्डप, लैनचौर जस्ता ठाउँमा सवारी नरोक्दा यात्रुलाई आफ्नो गन्तव्यमा पुग्न निकै असहज भएको हुँदा कम्तीमा झार्ने र चढाउने व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद चन्द्रप्रकाश विश्नोईले डडेलधुरामा साना ठूला गरी 16 पसलमा आगजनी भएको र अहिलेसम्म सरकारले राहत तथा क्षतिपूर्ति नदिएको प्रति सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले आगलागीका कारण रु 1.5 करोड भन्दा बढी धनमालको क्षति भएको र सुरक्षाकर्मीको अभावले बढी धनको क्षति भएको हुँदा सरकारले तत्काल क्षतिपूर्ति दिन आग्रह गर्नुभयो। यो खबर सुनिसकेपछि तपाईँको आफ्नो विचार कृपया हाम्रो कमेन्टमा उल्लेख गर्नुहोला। यो खबरलाई हामीले लाइक नेपाल अनलाइन पत्रिका मार्फत जस्ताको तस्तै साभार गरी वाचन गरेका हौँ। खबर वाचनको क्रममा कुनै कमजोरी भएमा क्षमा चाहन्छौँ। यस्तै नयाँ ताजा खबर, विशेष जानकारी र गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण भिडियोहरूका लागि यस हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हामी सधैँ तपाईसँगै रहनेछौँ। धन्यवाद। तपस्वी रामबहादुर बम्जनले महिलामाथि हिंसा गरेको सार्वजनिक हुँदा पनि पक्राउ नगरेकोमा कोमल ओलीको आपत्ति। आज हामी यही खबरको साथमा उपस्थित भएका छौँ। कृपया अन्तिमसम्म सुनिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। राष्ट्रिय सभाको आजको बैठकमा सांसद कोमल ओलीले तपस्वी भनिने रामबहादुर बम्जनले महिलामाथि हिंसा गरेको सार्वजनिक हुँदा पनि पक्राउ नगरेकोमा आपत्ति प्रकट गर्नुभयो। सांसद ओलीले शून्य समयमा बोल्दै सानो बुद्ध भनेर बसेका तपस्वी बम्जनले महिलामाथि हिंसा गरेको र महिला बेपत्ता पारेका भनी पीडित पक्ष स्वयं आउँदा समेत पक्राउ नपरेकोमा सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले सञ्चार माध्यममा करिब एक हप्ताभन्दा अगाडिदेखि नै सो घटना सार्वजनिक भएको हुँदा पनि त्यसबारे अहिलेसम्म अनुसन्धान गरी पक्राउ नहुनुप्रति उहाँले आपत्ति प्रकट गर्नुभयो। बैठकमा सांसद उदया शर्मा पौडेलले सार्वजनिक सवारी साधनमा चढ्ने यात्रुलाई धेरै टाढा टाढा पुर्याएर रोक्दा यात्रुलाई मर्का परेको प्रति सरकारको ध्यानाकर्षण गराउनुभयो। यात्रुको अलि बढी आवत जावत हुने भृकुटी मण्डप, लैनचौर जस्ता ठाउँमा सवारी नरोक्दा यात्रुलाई आफ्नो गन्तव्यमा पुग्न निकै असहज भएको हुँदा कम्तीमा झार्ने र चढाउने व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद चन्द्रप्रकाश विश्नोईले डडेलधुरामा साना ठूला गरी 16 पसलमा आगजनी भएको र अहिलेसम्म सरकारले राहत तथा क्षतिपूर्ति नदिएको प्रति सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले आगलागीका कारण रु 1.5 करोड भन्दा बढी धनमालको क्षति भएको र सुरक्षाकर्मीको अभावले बढी धनको क्षति भएको हुँदा सरकारले तत्काल क्षतिपूर्ति दिन आग्रह गर्नुभयो। यो खबर सुनिसकेपछि तपाईँको आफ्नो विचार कृपया हाम्रो कमेन्टमा उल्लेख गर्नुहोला। यो खबरलाई हामीले लाइक नेपाल अनलाइन पत्रिका मार्फत जस्ताको तस्तै साभार गरी वाचन गरेका हौँ। खबर वाचनको क्रममा कुनै कमजोरी भएमा क्षमा चाहन्छौँ। यस्तै नयाँ ताजा खबर, विशेष जानकारी र गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण भिडियोहरूका लागि यस हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हामी सधैँ तपाईसँगै रहनेछौँ। धन्यवाद।